नेपाल पत्रकार महासंघ युराेप शाखाको चौथो अधिवेशनको अध्यक्षता ग्रहण गरिरहनुभएका नेपाल पत्रकार महासंघ युराेप शाखाका अध्यक्ष केजिन राईज्यू, प्रमुख अतिथि माननीय संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङज्यू, विशिष्ट अतिथि बेनेलेक्स र युरोपियन युनियनका महामहिम राजदूत गेहेन्द्र राज भण्डारीज्यू, जर्मनीका महामहिम राजदूत रामकाजी खड्काज्यू, स्पेनका महामहिम राजदूत दावा फुटी शेर्पा, डेनमार्कका महामहिम राजदूत युवनाथ लम्सालज्यू, फ्रान्सका महामहिम राजदूत दीपक अधिकारीज्यू। विशेष अतिथिहरू नेपाल पत्रकार महासंघ केन्द्रका वर्तमान अध्यक्ष गोविन्द आचार्यज्यू तथा महासंघका पूर्व अध्यक्षज्यूहरू, वर्तमान उपाध्यक्षज्यू, सचिवज्यू, चौथो अधिवेशनका लागि महासंघ केन्द्रीय प्रतिनिधि चिरण शर्माज्यू, पर्यवेक्षक नरेश खामपाङ्गी मगरज्यू, नेपाल प्रेस युनियनका अध्यक्षज्यू, प्रेस संगठन नेपालका संयोजकज्यू, पत्रकार महासंघ वैदेशिक शाखाका अध्यक्षज्यूहरू, गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका पूर्व अध्यक्षज्यू, एनआरएन एनसीसीका अध्यक्षज्यूहरू, संघ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, साथै सहभागी सञ्चारकर्मी साथीहरू, नेपाल पत्रकार महासंघ युराेप शाखाको चौथो अधिवेशनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आदरणीय महानुभावहरू र यो संस्थालाई यहाँसम्म ल्याउन सहयोग गर्नुहुने सबै सहयोगी मनहरूलाई मेरो व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक नमन गर्दै स्वागत गर्न चाहन्छु। यो भर्चुअल प्लेटफर्ममा मैले सम्बोधन गर्ने क्रममा केही तलमाथि भएमा वा कसैको सम्बोधन छुट्न गएमा क्षमा चाहन्छु। नेपाल पत्रकार महासंघ नेपालमा स्थापना भएर विदेशमा फैलिएको संस्था हो, जसले विदेशमा रहेका पत्रकारलाई एउटै छाताभित्र ल्याउने काम गरेको छ। यो सँगै युराेप शाखाले नेपाल र युरोपलाई जोड्ने काम पनि गरेको छ। विभिन्न माध्यमबाट नेपाल र युरोपसँगै युरोपका विभिन्न मुलुकमा रहेका नेपाली समुदायलाई समेत जोड्ने काम गरिरहेको छ। नेपाल पत्रकार महासंघ आफैमा लामो इतिहास र गौरव बोकेको संस्था हो, त्यसैले धेरै व्याख्या गरिरहनु नपर्ला। नेपालमा जस्तै यो संस्था अहिले नेपाली पत्रकारहरू रहेका वैदेशिक मुलुकमा पनि आफ्नो छुट्टै अस्तित्व बनाउँदै गइरहेको छ। यही क्रममा नेपाल पत्रकार महासंघ युराेप शाखाले पनि चौथो अधिवेशन गर्दैछ। यस अर्थमा महासंघ युराेप शाखाले पनि छुट्टै पहिचान र इतिहास कोर्दै गइरहेको भन्न सकिन्छ। यहाँसम्म आइपुग्दा युराेप शाखाले युरोपमा रहेका देशहरूमा आफ्नो छुट्टै पहिचान बनाएको छ। युरोपमा रहेका नेपाली समाज, समुदायहरू, सङ्घ संस्थाका क्रियाकलापहरूबारे सूचना आदान प्रदानको थलो मात्र बनाएको छैन, समाजमा हुने गरेको विकृतिबारे पनि सचेत गराउँदै आएको छ। खास गरी महासंघ युराेप शाखाले कोरोना महामारीको समयमा गरेका कार्यक्रमहरू यहाँको समाजले प्रशंसा योग्य मानेको छ। कोरोना महामारी चलिरहँदा युरोपमा रहेको नेपाली समाज निकै अत्तालिएको थियो। महासंघ पनि सुरुका दिनमा यस्तो अवस्थामा के गर्न सकिन्छ भन्ने बारेमा अलमलमै रहेको थियो। खास गरी त्यो बेला महासंघ मात्र होइन, हामी सबै अलमलकै अवस्थामा थियौँ। तर जब सोच्दै जाँदा जब नेपाल र युरोप जोड्न तथा युरोपमै छरिएर रहेका समाजबीचको दूरी नजिकाउनु पर्ने आवश्यकता ठानियो, त्यसपछि महासंघले थाल्यो कोरोना छलफल। उक्त छलफल अहिलेसम्म पनि निरन्तर छ। छलफल तथा बहसले समाजमा राम्रै छाप छोड्न सफल भएको अनुमान हामीले गरेका छौँ। त्यसैगरी युरोपमा रहेका पत्रकारको वृद्धि विकासको लागि तालिमहरू सञ्चालन गर्दै युरोपमा बस्ने नेपाली बीच एकता कायम गर्न यो संस्थाले ठूलो भूमिका खेलेको छ। महासंघले गर्दै आएका यस्ता कार्यक्रमले नेपाल युरोपमा रहेका नेपाली समुदायमा थोरै भए पनि सहयोग पुगेको अपेक्षा हाम्रो छ। यो शाखा हाम्रो एक्लो प्रयासले मात्र होइन, हामी देश विदेशमा रहेका सबैको प्रयासले भएको हो। त्यसैले साथ दिने सबैलाई धन्यवाद समेत व्यक्त गर्न चाहन्छौँ। अर्को कुरा चाहिँ महासंघले विभिन्न बाध्यताले देश छोड्न परेका हामी नेपाली पत्रकारलाई म पनि पत्रकारिताको वरिपरि नै छु है भन्ने भान बनाएको छ। यस अर्थमा म व्यक्तिगत रूपमा महासंघलाई धन्यवाद पनि दिन चाहन्छु। देश छाड्ने चाहना सायदै हामी कसैको हुन्छ। जुन बाध्यताले हामीले देश छोड्न परेको भए पनि हाम्रो मन पक्कै खुसी छैन। झन पत्रकारितामा लागेर देशमा सानो ठुलो योगदान गर्न लागि परेका पत्रकारलाई देशबाट टाढा हुनुको पीडा अलि बढी नै हुन्छ जस्तो लाग्छ। जे होस्, महासंघले विदेशमा रहँदा नेपालमा छु भन्ने भावनालाई जागृत गरेको छ। तपाईँ हामी सबैले यहाँ रहेको नेपाली समुदायमा उक्त भावनाको जागृत गराउने प्रयास गरिरहेका छौँ। नेपाली समुदाय र युरोपमा रहेका नेपाली पत्रकारको वृद्धि विकाससँगै युरोपमा प्र्याक्टिसमा रहेको पत्रकारिताको उत्कृष्ट पक्षलाई नेपालमा अनुसरण गर्न भूमिका महासंघले खेल्दै आएको छ। साथै भोलिको दिनमा अझै प्रभावकारी बनाउने दायित्व महासंघको काँधमा छ। अर्कोतिर यहाँको समुदायलाई एक अर्कोसँग जोड्न र भावनात्मक रूपमा नजिक बनाउन युराेप शाखा जिम्मेवार छ। जसरी यहाँसम्म आउन तपाईँ तपाईहरूको साथ सहयोग मिलेको छ। भोलिको दिनमा पनि तपाई हामी सबैको सहयोग यसै गरी संस्थालाई रहँदै जाओस् भन्ने अपेक्षा राख्दछौँ र यो संस्थालाई माया गरेर निमन्त्रणा स्वीकार गरी कार्यक्रममा पाल्नुहुने तपाई सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक स्वागतम स्वागतम भन्दै बिदा हुन्छु। नमस्कार।